दर्शकवृन्द, यहाँहरूलाई यो विशेष क्षणमा विशेष कुराकानीमा यति बेला हामी कोरोनाको कहरमा रहिरहेका छौँ। कोरोना विरुद्धको यो महामारीमा प्राइम टाइम्स टेलिभिजनले हरदम खबरदारी पनि गरिरहेको छ र विविध क्षेत्रमा रहनुभएका, विविध पदमा आसीन रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी पनि गरिरहेका छौँ। त्योदेखि बाहेक आएर हामीले निरन्तर रूपमा कोरोनाको अपडेट पनि यहाँहरूमाझ दिइरहेका छौँ। यो विशेष क्षणमा, यो विशेष कुराकानीमा चाहिँ आज हामी कोरोना भाइरस को कारणले गर्दाखेरि नेपालमा निम्तिएको यो समस्या र यो समस्या निराकरणको लागि हामीले गर्न सक्ने, हामीले चाल्न सक्ने कदम लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डन आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद रोहनजी।
हजुर, सबभन्दा पहिला त यो समग्र रूपमा यो विश्वमा नै, विश्वलाई नै यति बेला चाहिँ आक्रान्त बनाएको कोरोना भाइरसले नेपाल पनि अछुतो रहन नसकेको यो अवस्थामा स्वास्थ्यको क्षेत्रमा हामीले हेर्ने हो भनेदेखि हामी कति सक्षम, कति असक्षम
साह्रै सान्दर्भिक प्रश्न निकाल्नुभयो रोहनजी। वास्तवमा यो कोभिड-19 कोरोना भाइरसले जुन विश्वलाई चाहिँ आतङ्क बनाइरहेको बेलामा अब अहिले चाहिँ यसरी सरसर्ती हेर्दाखेरि यो रोग यसरी चाहिँ आउँछ भनेर कसैलाई पनि थाहा थिएन। अकस्मात आयो मात्रै चाइनाको वुहानबाट सुरुवात भएको यो रोग आजको विश्वको 210 राष्ट्रभन्दा माथि गइसकेको अवस्थामा अहिलेसम्म मलाई लाग्छ आजको डाटा अनुसार 30 लाख
नागिसकेका छन्,
चाहिँ मानिसहरू चाहिँ अहिले चाहिँ तपाईँको रोगबाट सङ्क्रमित छन्।
कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन्,
अब त्यो सङ्क्रमित भइसकेका बिमारीहरू मध्येमा पनि हजुरको 2,11,000 भन्दा माथि मान्छेहरूको चाहिँ मृत्यु भइसकेको अवस्थामा अब सबभन्दा बढी अहिले चाहिँ अमेरिकामा चाहिँ यसको चाहिँ बढी क्षति भएको छ। विशेष गरेर हामी नेपालीहरू भाग्यमानी रहेछौँ भन्ने कुरा चाहिँ अहिले यहाँ देखिएको छ। किन अहिलेसम्म नेपालमा आज 2 जना थपिएर 54 जना कोभिड-19 का बिमारीहरूको सङ्ख्या पुगेको छ, जसमध्येमा 16 जना नेपालबाट चाहिँ सन्चो पनि
भइसकेका छन्, निको भइसकेका छन्।
र अब यसलाई चाहिँ अब कस्तो चिज हो भन्दाखेरि यो कोभिड-19 जुन चाहिँ आयो, अब नेपालमा यो रोग चाहिँ आइदिएको भए अथवा चाहिँ इटाली, फ्रान्स, अमेरिका अथवा चाहिँ भनौँ न अरू चाइनामा जस्तै यो खालको रोग यहाँ चाहिँ नेपालमा चाहिँ फैलिएको भए नेपालमा विश्वमा सबभन्दा बढी मान्छे नेपालबाट मात्रै मर्ने थियो। किनभने नेपालको स्वास्थ्य क्षेत्रमा काम गर्ने दक्ष अथवा दक्ष भने पनि हस्पिटलहरूको सङ्ख्या त्यति चाहिँ धेरै छैन। जस्तो अहिले नेपालमा करिब करिब चाहिँ मलाई लाग्छ 350 वटा प्राइभेट सेक्टरका हस्पिटल छन् सरकारी बाहेक, होइन? र नेपालमा भेन्टिलेटर जम्मा 350 वटा मात्र चाहिँ भेन्टिलेटरको अब सङ्ख्या छ अहिले प्राइभेट सेक्टरमा। अब यही हिसाबले चाहिँ गर्ने हो भने अब कोभिड-19मा यदि चाहिँ त्यो रोग लाग्यो भने
यहीँनिर चाहिँ यो जिम्मेवारी चाहिँ कसको हुन आउँछ सर? किनभने प्राइभेट हस्पिटलहरू त नभएको होइन, हामीसँग पर्याप्त मात्रामा छन्। यद्यपि हामीले जुन त्यो भेन्टिलेटर लगायतका चाहिँ आधारभूत कुराहरू हुन्छ नि, त्यो चाहिँ पुर्याउन सकेको अवस्था त रहन्छ। भनेपछि यो कस्तो किसिमको चाहिँ सिचुएसनबाट चाहिँ हामी गाइड भइरहेका छौँ, कस्तो किसिमको चाहिँ सिचुएसनको परिकल्पना गरेर चाहिँ हाम्रा निजी हस्पिटलहरू चाहिँ सञ्चालन भइरहेका छन् भनेर चाहिँ एउटा निजी हस्पिटलहरूलाई नै यति बेला चाहिँ एउटा ठुलो प्रश्न चिन्ह चाहिँ तेर्सिएको अवस्था रहेको छ।
छ। अब रोहनजी, यसमा के छ भन्नुहुन्छ भने अहिलेसम्म प्राइभेट सेक्टरका हस्पिटलहरूबाट मलाई लाग्छ करिब अहिलेसम्म चाहिँ 350 वटा प्राइभेट सेक्टरका हस्पिटलहरूले चाहिँ 1 खर्बभन्दा बढी चाहिँ आफ्नो लगानी गरिसकेको छ। 1 खर्ब लगानी गर्दा कमसेकम यो देशको 70% औषधि उपचार प्राइभेट हस्पिटलहरूले गरेको छ। 30% मात्रै राज्यको चाहिँ हस्पिटलहरूबाट मात्रै चाहिँ भएको छ। यसमा अहिलेको महँगाई एउटा भेन्टिलेटर 20 लाखभन्दा तल किन्न सकिँदैन। अनि त्यो भेन्टिलेटर किनेर मात्रै भएन, त्यसको लागि चाहिँ ठाउँ चाहियो।
यो हस्पिटल खोल्ने, हस्पिटल व्यवसाय गर्ने, हस्पिटललाई अझ व्यवसाय बनाउनेहरूबाट यस्तो किसिमको कुराहरू आउँदाखेरि चाहिँ कता कता तालमेल नमिलेको हो कि जस्तो महसुस चाहिँ आम सर्वसाधारणले गर्छ नि सर।
होइन,
किनभनेदेखि पैसा प्राइभेट हस्पिटलमा जाने हो भनेदेखि तपाईँको चाहिँ सामान्य उपचार गर्न पनि थुप्रै लगानी गर्नुपर्ने चाहिँ अवस्था रहेको यो बेलामा चाहिँ अनि यो आधारभूत कुरा पनि प्राइभेट हस्पिटलले चाहिँ व्यवस्था गर्न सकेको रहन्छ भनेदेखि चाहिँ के त भन्ने कुरा चाहिँ एउटा चाहिँ ठुलो भ्याक्युम त क्रिएट भएको छ।
होइन, एकदम यसमा चाहिँ जायज कुरा हो। वास्तवमा के छ भन्नुहुन्छ भने सबै मान्छेहरूलाई भेन्टिलेटर चाहिँदैन। भेन्टिलेटर त अन्तिम अवस्थामा पुगिसकेपछि मानिसलाई चाहिँ मर्नबाट बचाउनको लागि चाहिँ सदुपयोग गर्ने एउटा मिसिन मात्र हो, होइन?
हो, एकदमै।
र त्यो मिसिन चाहिँ महँगो भएका कारणले सबै हस्पिटलहरूले जति पाए त्यति भेन्टिलेटरहरू किनेर राख्न सक्ने अवस्था पनि हुँदैन र यसमा चाहिँ भन्सारमा पनि त्यही किसिमको चाहिँ महँगाइ छ होइन। अब मैले देखेको छु त्यही भेन्टिलेटर जुन भनौँ न चाइनामा बनिरहेको भेन्टिलेटर त्यो चाहिँ मेड इन चाहिँ जर्मन भएर जर्मन पुग्छ, जर्मनबाट चाहिँ त्यो चाहिँ जर्मनी भएर चाहिँ नेपालमा आउँदै गर्दा अब चाइनामा गयो भने त्यो 1 लाख रुपियाँ नेपालीमा पाइन्छ नि, यहाँ नेपालमा आउँदा त्यो 20 लाख रुपियाँ हुन्छ। यदि 1 लाख रुपियाँ दाममा भेन्टिलेटर पाइन्थ्यो भने त धेरै हस्पिटलहरूले चाहिँ भेन्टिलेटर राख्न सक्थे नि त। अब अहिले
त्यत्रो करोडौँ खर्च गरेर चाहिँ हस्पिटल बनाउन सक्नेले एउटा चाहिँ 20 लाख रुपियाँको चाहिँ माया गरेर पनि त भएन होला नि त। फेरि यताबाट चाहिँ असुली चाहिँ फेरि भयङ्कर रूपमा चाहिँ आम सर्वसाधारणबाट गरिरहेका छन् प्राइभेट हस्पिटलहरूले।
हो प्राइभेट हस्पिटलहरूमा त्यो चाहिँ कुरा कस्तो छ भन्नुहुन्छ भने आफूलाई आवश्यकता परेको भेन्टिलेटरहरू अहिलेसम्मको अवस्थामा सबैले जति आफ्नो हस्पिटलमा क्यापेसिटी छ नि जुन चाहिँ आइसियुको राख्ने, त्यो आइसियुमा राख्ने चाहिँ जति बेड छ त्यो बेडको लागि चाहिँ चाहिने भेन्टिलेटरहरू सबै हस्पिटलले आफ्नो आफ्नो तरिकाबाट राखिरहेका छन्। भेन्टिलेटर भनेको चिज जति पाए त्यति र जति धेरै चाहिँ राखौँ त्यो राख्न मिल्दैन, किनभने त्यसको पनि एउटा क्राइटेरिया हुन्छ।
क्राइटेरिया छ, आवश्यकता अनुसारले गर्ने हो भनेपछि त हाम्रो आवश्यकता अनुसारले चाहिँ एउटा आधारभूत कुरा पनि हामी चाहिँ यदि राख्न सक्दैनौँ भनेदेखि यत्र प्राइभेट हस्पिटलहरू चाहिँ किन खोल्नु भन्ने पनि त एउटा प्रश्न चाहिँ होला नि त।
हो होइन, यस्तो छ, त्यसमा चाहिँ भेन्टिलेटर चाहिँ राख्न सक्ने र जति चाहिँ त्यो बेडको सङ्ख्या हो, कसैको मानिलिनुहोस् 100 बेडको हस्पिटल छ भने त्यसमा चाहिँ 12 अथवा 13 बेड आइसियु बेड हुन्छ। त्यो आइसियु बेडमा 13 बेड आइसियु भेन्टिलेटरको जरुरत हुँदैन, किनभने सबै मान्छेहरूलाई चाहिँ आइसियुको भेन्टिलेटर चाहिएको हुँदैन।
जरुरी नहुन सक्छ।
कहिलेकाहीँ 13जना मान्छेलाई भेन्टिलेटर नलाग्न सक्छ, तर आइसियु चाहिन्छ, भेन्टिलेटर नलाग्न सक्छ। भेन्टिलेटर भनेको त अन्तिम अवस्थामा मानिसहरूलाई चाहिँ बचाउन प्रयोग गरिने भेन्टिलेटरको मिसिनलाई चाहिँ हामीले चाहिँ युज गर्ने भनेको लास्ट आवरमा मात्रै हो। र विशेष गरेर अब महँगो भयो भन्दैमा हामीले चाहिँ नराखेको होइन, हाम्रो पनि क्यापेबल। अब अहिले म आफै ग्रिन सिटी हस्पिटलको चेयरम्यानको हैसियतले भन्नुहुन्छ भन्ने हो भने हामी ग्रिन सिटी हस्पिटल 100 बेडको हस्पिटल, जसमा हामी 13 बेड आइसियु छ, हामीसँग 7वटा भेन्टिलेटर छ। अब त्यो 7वटाभन्दा बढी भेन्टिलेटर राख्नुपर्ने जरुरत चाहिँ देखिँदैन, किनभने अब कहिलेकाहीँ भेन्टिलेटर हामीसँग सबै अकुपाई हुन्छ भने कहिलेकाहीँ त्यो भेन्टिलेटर एउटा पनि युज नहुन सक्छ।
एउटा कुरा डाक्टर साहब, यो हाम्रो कस्तो किसिमको चाहिँ स्वास्थ्य क्राइटेरियाबाट चाहिँ हामी बाध्यका छौँ भन्ने पनि एउटा प्रश्न कि, किनभनेदेखि तपाईँको दुई घर छोडेर जस्तो आज चाहिँ हस्पिटलहरू छन् होइन।
हजुर।
अब अहिले हामी यहाँ कात्यायनी चोकमा यो बानेश्वरमा छौँ, यो बानेश्वरमा नयाँ बानेश्वरदेखि पुरानो बानेश्वरको डिस्टेन्स धेरै छैन, तर यहाँ हस्पिटल काउन्ट गर्ने हो भने थुप्रै हस्पिटलहरू चाहिँ निस्किन्छ।
एकदम डेफिनेटली।
भनेपछि हाम्रो क्राइटेरिया के हो त? कति पब्लिकको लागि कति हस्पिटल भन्ने कुरा नै हामी चाहिँ सोच्दै नसोचिकन खालि व्यापारमुखी मात्रै भएर पो चाहिँ हामीले चाहिँ हस्पिटलहरू खडा गरेका छौँ कि यसले पनि एउटा चाहिँ समस्या निम्त्याएको हो कि यस्तो क्राइसिसको बेलामा भन्ने कुरा चाहिँ क्वेसन त लाग्छ।
हजुर। हो रोहनजी, अब तपाईँले चाहिँ राम्रै कुराहरू राख्नु भएको छ। अहिले यो हस्पिटलहरू पान पसल जस्तो खोलिएका छन्, नभएको होइन। यसमा सरकारको तर्फबाट पनि मूल्याङ्कन अनुगमन चाहिँ हुन जरुरी छ। कुन हस्पिटल कसरी खोलिएको छ भनेर वर्षमा एकचोटि अनुगमन त हुन्छ। राज्यको तर्फबाट चाहिँ त्यसलाई चाहिँ अलिक गहिरो तरिकाले चाहिँ नहेरिएको हो कि, जस्तो पाए त्यस्तो हस्पिटललाई चाहिँ स्वीकृति अथवा चाहिँ लाइसेन्स दिएको हो कि, त्यस विषयमा अनुगमन गर्ने हामीले होइन।
लगानीकर्ताले पनि एकदम अन्धाधुन्द रूपमा पो गरेको हो कि, त्यो पनि त एउटा कुरा होला नि।
होइन, त्यस विषयमा रोक्न त अनुगमन छ नि त, स्वास्थ्य मन्त्रालय छ नि त, उसले गर्नु पर्यो नि त, हेर्नु पर्यो नि त। मन्त्रालय खोल्ने अनि हस्पिटललाई स्वीकृति दिँदाखेरि उसले कतिसम्म राम्रो काम गरेको छ अथवा गरेको छैन भनेर त अनुगमन गरेर चाहिँ राम्रो गरेको छ भने त्यसलाई चाहिँ रिन्यू गरिदिने, अनि राम्रो गरेको छैन भने त्यसलाई चाहिँ यो कारणले चाहिँ तपाईँलाई यो गरिएको छ, तपाईँले यति गर्नुहोस् र अनि बल्ल तपाईँले लाइसेन्स पाउनुहुन्छ अथवा तपाईँको रिन्यू हुन्छ भनेर चाहिँ सरकारको लेभलबाट भन्नु पर्यो नि त। अब त्यो कुराहरू चाहिँ सरकारले चाहिँ हेर्न पर्ने जरुरत छ रोहनजी।
यो त कस्तो भने पैसै कमाउनलाई मात्रै निजी क्षेत्र चाहिँ लगानी गरेको जस्तो देखियो। यो स्वास्थ्य सेवा भनेको त एक हिसाबले भन्यो भने तपाईँको चाहिँ सर्भिस ओरिएन्टेड चाहिँ बिजनेस हो नि त। सर्भिसलाई चाहिँ सेवालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्नेमा चाहिँ पैसालाई चाहिँ पहिलो प्राथमिकता दिएको कारणले गर्दाखेरि चाहिँ आजको जस्तो यो ट्रान्जिसनल घडीमा चाहिँ प्रब्लम क्रिएट भइरहेको छ।
हजुर।
हस्पिटल हामीसँग छन्, थुप्रै छन्, यद्यपि भोलि गएर मास कसैलाई केही भयो भनेदेखि चाहिँ हामीसँग त्यो पूर्वाधारै हामीसँग छैन, हातमा लाग्यो शून्य भने जस्तो।
होइन, त्यो केजुअल केस आएको खण्डमा गाह्रो चाहिँ स्थिति छ। जस्तो अहिले मैले भनिसकेँ नि, कोभिड-19 कोरोना भाइरस यदि नेपालमा अहिले विश्वमा अरू ठाउँमा जसरी फैलिएको छ त्यसरी चाहिँ यदि नेपालमा फैलिएको भए मैले भने विश्वमा सबभन्दा बढी मान्छे नेपालमै मर्ने थिए। त्यसको लागि त राज्यले जुन किसिमको एउटा चाहिँ निकाय भएर चाहिँ हामीलाई चाहिँ एउटा जिम्मेवारी दिइरहेको छ, त्यो जिम्मेवारी हामीले चाहिँ वहन गर्नुपर्छ। यो बेलामा राज्यले मात्रै होइन, पब्लिक लेभलबाट खोलिएका हस्पिटलहरू, जुन हस्पिटलले चाहिँ तपाईँको चाहिँ भनौँ न केजुअल केसहरू आएको खण्डमा त्यो केजुअल केसलाई चाहिँ नलिने हस्पिटलहरू बन्द गरेर हिँड्ने होइन, यस्तो किसिमको चाहिँ व्यवहार गर्यो भने त्यस्ता हस्पिटलहरूलाई त यतिखेर चाहिँ राज्यले चाहिँ कारबाहीको दायराभित्र लानु पर्यो नि।
हो, यही छ अहिले समस्या।
अब यसभन्दा अगाडि
तपाईँको काठमाडौँ मात्र नभएर जिल्ला जिल्लामा पनि हेर्नुहोस्, हामीसँग सर्वसाधारणले थुप्रै सर्वसाधारणले फोन पनि गरेका छन्। सामान्य क्याजुअल केस, सामान्य रुगाखोकी लागेको बिरामीलाई पनि चाहिँ चेकअप गरिरहेको छैन प्राइभेट हस्पिटलहरूले।
छैन हो, कति राम्रो।
प्राइभेट हस्पिटलहरूले आफ्नो चाहिँ सटर भनेर म चाहिँ त्यो शब्द युज गर्न चाहेँ होइन, सटर बन्द गरेर चाहिँ बसेका अवस्था रहेको छ। भनेपछि कस्तो किसिमको चाहिँ नैतिक धरातलमा चाहिँ हामी रहिरहेका छौँ भन्ने पनि होला नि त।
अब यसमा मैले त्यही अहिले भनिसकेँ, अनुगमनको खोजी, अनुगमनले चाहिँ हेर्नुपर्ने हुन्छ। र मैले अब को कोले कहाँ कहाँ के के गर्यो भनेर म कसैको हस्पिटल चाहिँ चाहन हिँडेको चाहिँ छैन। म आफूले खोलेको 100 बेडको हस्पिटल ग्रिन सिटी वसुन्धरामा रहेको ग्रिन सिटी हस्पिटललाई म के अनुरोध गर्न चाहन्छु भने यो कुनै प्रचार प्रसारको लागि चाहिँ आइएको होइन। मानिसले पहिला बाँच्न पाउनुपर्छ, अनि त्यस पछाडि बल्ल पैसाको कुरा हुन्छ। अहिले हामीकोमा के छ भन्दाखेरि पहिला पैसा अनि औषधि उपचारको चाहिँ व्यवस्था छ। र ग्रिन सिटी हस्पिटल खोलिसकेपछि मैले सुरुमै के भनेको थिएँ, पहिला मान्छे बचाउँ अनि पैसाको कुरा गरौँला भन्ने गरेको थिएँ र आज पनि त्यो अवस्था चाहिँ जारी छ। कोभिड-19 जब लकडाउनकै कुरा गर्ने हो भने चैत 11 देखि लकडाउन भएको हो, यहाँहरूलाई चाहिँ अब हामीले भनिरहनु पर्ने कुरा रहेन। र ज्वरो आएको बिमारीहरूलाई हस्पिटलभित्र पस्नै नदिने खालको चाहिँ व्यवस्था चाहिँ आयो भनेर चाहिँ धेरै हस्पिटलहरूको विषयमा बाहिर पत्र पत्रिका मिडियाहरूमा नआएको होइन, आयो। र मैले ग्रिन सिटी हस्पिटलमा सुरुको दिनबाट ज्वरो चाहिँ विभिन्न किसिमबाट आउँछ। ज्वरो टाइफाइड भएर ज्वरो आउन सक्छ, ज्वरो तपाईँको चाहिँ एपेन्डिक्स शरीरमा फुटेर पनि चाहिँ ज्वरो आउन सक्छ होइन, थाइरोइड बढेर ज्वरो आउन सक्छ, टन्सिल
कोभिड-19 कै कारणले मात्रै ज्वरो आउने होइन।
थाइरोइड बढेर पनि ज्वरो आउन सक्छ। ज्वरो आयो भन्दैमा त्यसलाई कोभिड-19 नै भनेर चाहिँ हस्पिटलभित्र लाने नदिने त्यस्तो खालको व्यवस्था गर्नु हुन्न भनेर हामीले आइसोलेसन बेडहरू बनाएर राख्यौँ। र काठमाडौँमा भगवानको कृपा श्री पशुपतिनाथको चाहिँ आज्ञाले होला जस्तो लाग्छ मलाई, अहिलेसम्म त्यस्तो खालको बिमारी कुनै पनि हस्पिटलमा चाहिँ देखिएको अवस्था रहेन। त अलिकता चाहिँ बोर्डर एरियामा जुन पूर्वी एरिया पश्चिम एरियामा जुन इन्डियाको सिमानामा भएका र विदेशबाट आएका मान्छेहरूबाट चाहिँ सरेको चाहिँ जुन रोग छ त्यो एक दुईजनामा मात्रै देखियो, अदरवाइज नेपालमा चाहिँ त्यस्तो खालको चाहिँ देखिएन होइन। त्यो नदेखिसकेपछि अब कोभिड ज्वरो आयो भन्ने अनि कोभिडको बिमारी भनेर हस्पिटलभित्रै नलगेर अनि मान्छेलाई सन्चो हुन्छ र हुँदैन नि त। कमसेकम चाहिँ त्यो निधारमा डिस्प्ले त आउँदैन नि त बिमारीको, यो कोभिडबाटै ज्वरो आएको भनेर त। पहिला त इन्भेस्टिगेसन गर्नु पऱ्यो, डक्टरले चेक जाँच गर्नु पऱ्यो, पिपी लगाएर चाहिँ चेक जाँच गर्नु पऱ्यो, N95 mask लगाएर चाहिँ चेक जाँच गर्नु पऱ्यो। अनि त्यस पछाडि हाम्रो डक्टरहरू पनि सुरक्षित हुनु पऱ्यो, स्टाफ पनि सुरक्षित हुनु पऱ्यो र जो बिमारी भएर आउनु भएको छ उहाँ पहिला उहाँ सुरक्षित हुनु पऱ्यो, हस्पिटल सुरक्षित हुनु पऱ्यो, उहाँको परिवार सुरक्षित हुनु पऱ्यो, अनि देश सुरक्षित भयो भने बल्ल नेपालको पनि इज्जत रहन्छ। अहिले अब यही पिपीकै विषयमा कुरा गरौँ। अब पिपी हस्पिटलमा कसले लाउने, कतिखेर लाउने, कहाँनिर लाउने भन्ने पनि राम्ररी थाहा नभइकन यहाँ चाहिँ कहिलेकाहीँ पिपी लगाएर बिजुलीको स्विच अन अफ गर्न हिँडिन्छ, N95 लगाएर बाहिर बाटोमा हिँडेको देखिन्छ। जरुरत छ जस्तो मलाई लाग्दैन। हामीसँग नेपालीहरूसँग
पिपिई लगायतका चाहिँ अब N95 mask होइन लगायतका चाहिँ कुरा चाहिँ कसको लागि, कसले चाहिँ प्रयोग गर्ने होइन, किनभनेदेखि आफ्नो आफ्नो एउटा किसिमको चाहिँ डिमार्केसन छ।
हजुर हजुर
अब डक्टरहरू फ्रन्ट लाइनमा सम्भवतः पिपिई तपाईँ ग्रिन सिटी हस्पिटलको चेयरम्यान हुनुहुन्छ होइन, तपाईँको लागि पनि सम्भवतः त्यो प्रयोगमा जरुरत छैन जस्तो लाग्छ।
हजुर जरुरत छैन, किनभने त्यो जरुरत कसलाई छ भने जो ज्वरो आएर चाहिँ आएको बिमारी हुनुहुन्छ त्यो बिमारीलाई चेक जाँच गर्नु पर्यो भने डक्टरले लाउनु पर्यो, नर्सहरूले लाउनु पर्यो होइन। अब N95 mask पनि उहाँहरूले चाहिँ लाउँदा हुन्छ, अरूले चाहिँ नर्मल मास्क लाउँदा पनि हुन्छ। म कुनै घमण्ड गरेर बोल्न खोजेको होइन। मैले चाहिँ यहाँहरूलाई चाहिँ के अनुरोध गर्न खोजेको भने मास्क पन्जा लाउनुपर्छ, सरकारले पनि मास्क पन्जा लाएर हिँड्नु भनेर भनिरहेको अवस्थामा नेपालीहरूसँग इम्युनिटी पावर चाहिँ राम्रो रहेछ भन्ने कुरा मैले चाहिँ देखिरहेको छु। किनभने म आजको दिनसम्म मैले घमण्ड गरेर होइन, मैले यसलाई च्यालेन्ज गरेको नि होइन, म न पिपी लगाएको छु, न मास्क लगाएको छु, न म सेनिटाइजर लगाएको छु। म मजाले हस्पिटलमा काम गरिरहेको छु, सबै बिमारीको बेडमा गएर उहाँहरूलाई चाहिँ सोधेको छु तपाईँहरूलाई के किसिमको समस्या छ, डक्टर टाइममा आउनु भएको छ कि छैन, म आफ्नो तरिकाले उहाँहरूलाई चाहिँ सोधिरहेको छु। तर म मास्क नलाउने खालको मान्छे हुँ भनेर मैले विरोध गर्न खोजेको होइन। त्यो के हो त भन्दा आफूसँग भएको इम्युनिटी पावर कति छ भनेर चेक जाँच पनि यसले चाहिँ गर्न सक्छ।
तर त्यो एउटा चाहिँ रिस्क फ्याक्टर पनि त हो नि त, त्यसरी चाहिँ आफूले आफूलाई चाहिँ एक्सपोज गरिरहँदाखेरि।
रिस्क फ्याक्टर हो। अब मैले त्यसमा भन्न म त्यहाँनिर पुगेँ, त्यहाँनिर पुग्दै गर्दाखेरि अब त्यो मास्क लाउँदैमा तपाईँको चाहिँ कुनै पनि रोगलाई चाहिँ तुरन्तै चाहिँ रोकि नै हाल्छ भन्ने पनि होइन। हुने कुरालाई बाक्साभित्र पनि हुनसक्छ। मान्छेलाई त्यो जुन आफ्नो जन्ममा जस्तो किसिमको भाग्य लिएर आएको छ त्यही भाग्यमा चाहिँ हामी चाहिँ जाने हो। कसैले चाहिँ त्यसलाई चाहिँ यसो गर्छु उसो गर्छु म यसो गर्छु भनेर कसैले पनि भन्दैन। र मैले चाहिँ यहाँको चाहिँ यो प्राइम टेलिभिजनबाट
अब यो विज्ञानभन्दा अगाडि चाहिँ भाग्य हार खान्छ भनेर पनि भनिन्छ। यसको चाहिँ यो चाहिँ रिजनभन्दा बियोन्डको कुरा। यद्यपि हामी चाहिँ आफै सचेत हुनुपर्ने ठाउँ चाहिँ प्रशस्तै छन् र त्यो सचेत चाहिँ इन्डिभिजुअली पनि हुनु जरुरी छ, होइन?
हजुर हो हुनु जरुरी छ। हजुर हो
र अहिले चाहिँ जुन तरिकाले नेपाल सरकारले चाहिँ एउटा किसिमको चाहिँ स्वास्थ्य सेवाहरू उपलब्ध गराएको छ नि, होइन? अब जस्तै हस्पिटलहरू विभिन्नलाई चाहिँ क्वारेन्टाइन बनाउनेदेखि लिएर आइसोलेसन वार्डहरू बनाउनेदेखि लिएर काठमाडौँमा पनि त्यस्ता छन् र त्योदेखि बाहेक आएर अब यो सरुवा रोग भनेर त अब हाम्रो टेकुको लागि मात्रै मानिएको छ, अब त्योदेखि बाहेक अरू गर्नुपर्ने त थुप्रै छन् भन्दाखेरि अहिलेको लागि तत्कालको अवस्थाको लागि चाहिँ जस्तो किसिमको अप्रोच नेपाल सरकारले लिएको छ हाम्रो स्वास्थ्यलाई लिएर, यो चाहिँ कोभिड-19लाई लिएर, त्यो कतिसम्मको चाहिँ पर्याप्त छ र त्योदेखि बाहेक गर्नुपर्ने कुराहरू चाहिँ के के थियो जुन चाहिँ गभर्मेन्ट पक्षले अथवा चाहिँ निजी क्षेत्रका हस्पिटलहरूले गर्न सकेको अवस्था चाहिँ छैन?
हजुर। अब यहाँ के छ भन्नुहुन्छ भने नेपाल सरकारको करिब 120वटा हस्पिटलभन्दा बढी हस्पिटलहरू सरकारले चाहिँ कोभिड-19को लागि भनेर छुट्याइसकेको अवस्थामा यसमा केही हस्पिटल प्राइभेट सेक्टरका हस्पिटलहरू पनि परिसकेको अवस्था छ। र मैले चाहिँ अहिले के देखिरहेको छु भने भवितव्य भयो नै, केजुअल केसै आयो नै भने धेरै नै गाह्रो स्थिति चाहिँ छ, होइन? यदि केजुअल केस नआएको खण्डमा अहिलेकै अवस्थामा यही स्थितिमा रह्यो भनेदेखि नेपालको लागि चाहिँ केही पनि समस्या हुन्छ जस्तो चाहिँ मलाई लागेको चाहिँ छैन। मैले भने नि अब हामी छिमेकी राष्ट्र चीन, अब अहिले चाहिँ हामीलाई सबभन्दा ठुलो समस्या त चीन र भारतसँग पर्ने हो नि।
यो एउटा कुरा नि, यो चाहिँ आइसोलेसन वार्ड लगायतका क्वारेन्टाइन भन्नेमा गर्नुपर्ने बेसिक पूर्वाधार चाहिँ के के हो, के के चाहिँ हुनुपर्छ?
अब
किनभने नि भर्खरै मात्रै स्वास्थ्य मन्त्रालयले पनि एउटा विज्ञप्ति चाहिँ जारी गरेर यो बेलुका चाहिँ जुन पत्रकार सम्मेलन गर्छ त्यति बेलामा पनि प्रवक्ताले चाहिँ के भन्नुभयो त भन्दाखेरि विभिन्न ठाउँमा चाहिँ औलो पनि देखियो, क्वारेन्टाइनमै बसेकाहरूमा औलोको समस्या देखियो भनेर भन्नुभयो। भनेपछि औलो भनेको लामखुट्टेको टोकाइबाट हुन्छ। लामखुट्टे भनेको चाहिँ जहाँ ओपन छन्, जहाँ चाहिँ तपाईँको इजी एक्सेस छ, त्यस्तो ठाउँमा चाहिँ लामखुट्टे आउजाउ गर्ने गर्छ। भनेपछि हस्पिटलहरूलाई नै क्वारेन्टाइन बनाइएको छ नम्बर 1, होइन? भनेपछि ती नै भित्र चाहिँ लामखुट्टेको आउजाउ चाहिँ बढी हुन्छ, त्यही नै भित्र चाहिँ औलो देखिन्छ, त्यही नै विभिन्न रोगको चाहिँ महामारी देखिन्छ पछिल्लो फेजमा भनेदेखि हाम्रो त्यो डिमार्केसन चाहिँ के हो त? कस्तो किसिमको ठाउँलाई चाहिँ क्वारेन्टाइन भन्ने अथवा कस्तो किसिमको ठाउँलाई चाहिँ आइसोलेसन वार्ड भन्ने भन्नेमा नै एउटा चाहिँ प्रश्न त तेर्सियो नि त यति बेला।
होइन, यस्तो छ। अब कस्तो छ भन्नुहुन्छ भने अब आइसोलेसन रुमहरू त एकदम सफा त हुनु पऱ्यो नि, मच्छरै चाहिँ गएर बस्ने खालको होइन। सरुवा रोगका विभिन्न किसिमका लक्षणहरू हुन्छन्। सबभन्दा पहिले त सरसफाइ चाहिँ बढी हुनुपर्ने हुन्छ। आइसोलेसन रुमभित्र पिपी जरुरी छ। आइसोलेसनभित्र सबै मान्छेहरूको चाहिँ इन्ट्री हुनु हुँदैन। आइसोलेसनभित्र काम गर्ने डक्टर र स्टाफ 2-3 जना बाहेक अरू चाहिँ त्यहाँभित्र जाने आउने चाहिँ हुनु हुँदैन। र आइसोलेसनमा बस्ने बिमारीहरूले चाहिँ युज गर्ने टोयलेटहरू छुट्टै हुनुपर्छ, होइन? सबै किसिमको व्यवस्था भइसकेपछि त्यहाँ इमर्जेन्सी पऱ्यो भने भेन्टिलेटर चाहिँ हुनुपर्यो, मोनिटर हुनुपर्यो, होइन? अब व्हिलचेयरहरू सबै चाहिँ त्यहाँ व्यवस्था चाहिँ भएन भनेदेखि त्यो आइसोलेसन राखेको कुनै अर्थ हुँदैन। र आइसोलेसन भन्ने एउटा चाहिँ बोर्ड बाहिरबाट टाँसेर त्यसलाई चाहिँ आइसोलेसन रुम मान्न सकिँदैन। त्यसभित्र चाहिने चाहिँ पूर्वाधारहरू सबै चाहिँ तयार गराइसकेपछि त्यसलाई आइसोलेसन रुममा परिणत चाहिँ गराइसकेपछि बिमारीहरूलाई हामीले चाहिँ त्यहाँ लगेर राख्दा उनीहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति चाहिँ सजिलो बनोस् वातावरण। त्यहाँभित्र बस्दाखेरि म चाहिँ एकदम अप्ठ्यारोमा परेँ है भन्ने खालको चाहिँ स्थिति बिमारीलाई आउनु हुँदैन। र अब आइसोलेसन बेडमा आवश्यकता पऱ्यो भनेदेखि तपाईँको चाहिँ सिपिआर पनि गर्नुपर्ने हुनसक्छ। मानिसलाई चाहिँ कहिलेकाहीँ त्यस्तो चाहिँ समस्या नआउला भन्न सकिँदैन।
त्यो भन्नाले
सिपिआर भनेको मानिसको कहिलेकाहीँ मुटुको धड्कन बन्द हुनसक्छ। त्यो धड्कन बन्द भयो भने सिपिआर मुटुलाई चाहिँ चापेर चाहिँ बचाउन त्यसलाई सिपिआर गर्नुपर्ने हुन्छ।
प्रेसर क्रिएट गरेर
हजुर, र त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसको लागि पनि हामी चाहिँ तयारी हुनुपर्ने हुन्छ, होइन? सबै कुराहरू चाहिँ भएको चिजलाई चाहिँ आइसोलेसन रुम भनिन्छ। त्यो आइसोलेसन रुमभित्र बिमारीले सबै कुराको सुविधा चाहिँ पाउन सक्नुपर्छ। इभन त्यसलाई मानिलिनुहोस् एउटा आइसियु बेडै हो भने पनि हुन्छ। त्यो खालको चाहिँ व्यवस्था चाहिँ भएको चाहिँ आइसोलेसन बेड हुन्छ। आइसोलेसन बेड अहिले हामीले पनि 4 बेडभन्दा बढी गराउन सकेका छैनौँ, किनभने त्यो त्यसै 14 बेड 15 बेड भनेर हुँदैन। त्यसलाई चाहिँ लिमिट हिसाबले चाहिँ आफूले जति गर्न सकिन्छ त्यति मात्रै चाहिँ गराएर चाहिँ, कारण किनभने तपाईँको क्यापासिटी मात्रै नभएर त्यहाँ चाहिँ त होइन, त्यहाँनिर के छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, मोनिटर चाहियो, भेन्टिलेटर चाहियो, स्टाफहरू चाहिँ त्यही अनुसारबाट चाहिँ घुम्ने हेर्ने चाहिँ चाँडो चाँडो चेक गर्ने, धेरै अब 3 फुट 4 फुटको डिस्टेन्सभन्दा चाहिँ टाढा राखेर चाहिँ बिमारीहरूलाई चाहिँ औषधि उपचार गर्नुपर्ने हुन्छ होइन।
त्यो के कारण चाहिँ के हुन्छ त्यसमा चाहिँ? हस्पिटलको क्यापासिटी नै हो कि अथवा चाहिँ त्योदेखि बाहेक आएर अरू पनि फ्याक्टर हुन्छ?
तर अहिलेसम्म काठमाडौँमा चाहिँ एउटा भाग्यवश आजसम्म ग्रिन सिटी हस्पिटलमा अथवा कुनै पनि प्राइभेट हस्पिटलमा कोभिड-19 को बिमारी गयो भनेर चाहिँ त्यस्तो खालको चाहिँ सन्देश अहिलेसम्म आएको अवस्था छैन। अब प्राइभेट सेक्टर हस्पिटलबाट नै हो सरकारी हस्पिटलमा जाने।
यो चाहिँ के हाम्रो चेकअप पनि राम्रोसँग नभएको कारणले गर्दा हो अथवा चाहिँ
अब यसको विषयमा त त्यो कुराहरू पनि बाहिर अलिअलि नआएको चाहिँ होइन होइन, तर स्वाब टेस्ट गरिसकेपछि त्यसलाई चाहिँ नेगेटिभ पोजिटिभ त अब डक्टरहरूले नै भन्ने हो होइन।
त्यो त
अब म त्यस सेक्टरको चाहिँ विज्ञ चाहिँ म होइन, आफू विज्ञ नभइकन नजानी नजानी अरू कुराहरू गरियो भने राम्रो हुँदैन। त्यस भएको हुनाले नजानेको कुरालाई नजानेको भन्दै नै राम्रो हुन्छ होइन, नजानी नजानी जान्ने भन्नु राम्रो चाहिँ हुँदैन। त्यस भएको हुनाले मैले हजुरलाई यहाँनिर अलिकता भने, अब डाक्टर साहबहरूले चाहिँ चेक जाँच गरिसकेपछि अब डाक्टर साहबहरूले जे जे कुराहरू भन्नुहुन्छ हामी त्यही कुरालाई चाहिँ बिलिभ गरेर अगाडि बढ्ने हो होइन।
एउटा कुरा नि हजुर
अब स्वाब टेस्ट गर्दा उहाँहरूले चाहिँ स्वाब टेस्ट गर्न पनि तपाईँको चाहिँ विज्ञ मान्छेहरू नेपालमा नभएको भन्ने खालको कुराहरू चाहिँ नआएको होइन हो, वास्तवमा सही कुरा हो। अहिले प्राइभेट हस्पिटलको कुरा के गर्नु, सरकारी हस्पिटलमा पनि त्यो किसिमको चाहिँ समस्या नआएको होइन, आएको
भन्नाले हाम्रोमा म्यान पावर क्राइसिस छ
छ। अब त्यो अब एकैचोटि भवितव्य नै भयो त्यस पछाडि।
भन्नाले यत्रो हस्पिटलहरूले चाहिँ त्यत्रा डक्टरदेखि लिएर नर्सदेखि लिएर राखिरहेका छन्, हामीहरू उपचार पनि गराइरहेका छौँ भन्दाखेरि त उहाँहरूको चाहिँ प्रोफेसनलिजममा उहाँहरूले गर्नुभएको काममा नै एउटा चाहिँ क्वेसन मार्क त क्रिएट भयो एउटा चाहिँ,
हजुर होइन, यसमा त्यस्तो छ, क्वेसन मार्क आउनु स्वाभाविक हो। सबै चाहिँ डक्टरहरूले चाहिँ सबै निकाल्नुपर्छ, सबैले गर्नुपर्छ भन्ने होइन। त्यसमा पनि तिनीहरूको पनि एउटा ट्रेनिङ हुन्छ नि। डक्टरहरूले पनि अब जस्तो ल्याबको टेस्ट गर्ने मान्छेले अनि
त्यो त गर्न सक्दैन।
सक्दैन नि त, जस्तो स्टाफ नर्सले ल्याबमा गएर काम गर्न सक्छ र आफ्नो आफ्नो फ्याकल्टी हुन्छ, आफ्नो आफ्नो फ्याकल्टीभित्र गएर चाहिँ काम गर्ने हो। त्यो मेन पावरको, हाम्रो मेन पावरमा हामी चाहिँ सक्सेस छौँ भन्ने मलाई लागिरहेको छ।
हाम्रो म्यान पावर कस्तो छ?
किनभने ग्रिन सिटी हस्पिटलभित्र हामीले गरेका कामहरू आजसम्म
अपुग छन्, तर जति छन् तिनीहरू क्यापेबलै छन् भनेर चाहिँ भनौँ,
होइन। अपुग त अहिले यस्तो छ, मान्छेहरू अपुग चाहिँ एकदम राइट कुरा गर्नुभयो, अपुग छन्, भएका मान्छेहरूबाट चाहिँ भएको काम चाहिँ सक्सेस छ,
त्यसमा कुनै पनि डाउट चाहिँ छैन है।
डाउट छैन, डाउट छैन। किनभने तस्बिर ऐनाले चाहिँ आफ्नो तस्बिर देखाउँछ नि। मैले यहाँ जति कुराहरू गरिरहेको छु, यदि तपाईँ कुनै मिडिया अथवा पत्र पत्रिकाका साथीहरू अथवा चाहिँ अनलाइन जो पनि जानुहुन्छ, कुनै पनि हस्पिटलमा गएर प्रशासनका मान्छेलाई चाहिँ तपाईँ सोध्नुभयो भने प्रशासनले सत्य कुरा अथवा चाहिँ कति कुराहरू चाहिँ झुट कुरालाई पनि सत्य भनेर भन्न सक्छ। तपाईँ त्यहाँ पेसेन्ट अथवा भिजिटर बनेर जानुहोस्।
तर आम सर्वसाधारण चाहिँ किन खुसी छैनन् त? यत्र अब हस्पिटलहरू छन् होइन, यत्र डक्टरहरू छन्, नर्सहरू छन्, उनीहरूको व्यवहारदेखि लिएर उनीहरूले गर्ने चेकअपदेखि लिएर हरेक कुरामा चाहिँ डाउट हुने र पटक पटक त्यो डाउटफुल सिचुएसन चाहिँ क्रिएट भइ नै रहने कि, चाहे त्यो हस्पिटलको कमजोरीबाट होस् अथवा चाहिँ डक्टरहरूको कमजोरीबाट होस्, आश्वस्त चाहिँ पार्न सक्ने ठाउँ चाहिँ छैन सर्वसाधारणलाई।
हजुर। अब यस्तो हुन्छ, कहिले पनि हामी हस्पिटल खोल्ने व्यक्तिहरूलाई मैले एउटा कुरा के भन्न गएँ भने यो हामीले चाहिँ एउटा काम गऱ्यौँ, दुईवटा गऱ्यौँ, तिनवटा गऱ्यौँ, 10वटा गऱ्यौँ, एकदम राम्रो काम 10वटा गऱ्यौँ र 11औँमा जाँदा एउटा काम बिग्रियो भने हामी जिरोमा झऱ्यौँ। किनभने कहिले पनि हस्पिटलको चाहिँ एउटा मानिसले चाहिँ गर्नुपर्ने काम एउटा सेवा, मानिसले चाहिँ एउटा डक्टरले गर्ने भनेको रगत र साससँग खेल्ने हो। सबै काम राम्रो गर्दै गइरहेको छ, 11औँमा जाँदा एउटा काम बिग्रियो भने हामी चाहिँ फेरि जिरोमा झर्छौँ। त्यही भएर मैले हस्पिटलमा पनि हाम्रो सम्पूर्ण डक्टरहरू, स्टाफ नर्सहरूलाई के भन्ने गर्छु भने हामी जहिले पनि जिरोमा छौँ है, कहिले पनि हामीले 100मा 100 ल्यायौँ भनेर चाहिँ नचिताउनुहोस्। हामी एउटा काम बिगार्ने बित्तिकै हामी जिरोमा जान्छौँ। त्यस भएको हुनाले मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो। मानिस पेट दुखेर, मानिस ज्वरो आएर, मानिसलाई चाहिँ विभिन्न किसिमका समस्या परेर हस्पिटल आउँछ भने सबभन्दा मानिसलाई चाहिँ पहिला चाहिन्छ टेक केयर, मानिसलाई चाहिन्छ सबभन्दा बोली भाषा, व्यवहार होइन। त्यसले गर्दाखेरि त्यो बिमारीले पनि कमसेकम यहाँ राम्रो नराम्रो भनेर छुट्याउने त उहाँहरूले नै हो। अब आर्मीमा एउटाले गल्ती गर्यो भने सिङ्गो त्यो ट्रेनिङ गर्ने मान्छेहरूले सजाय खान्छ, पुलिसमा पनि एउटाले गल्ती गर्यो भने सबैले चाहिँ सजाय खान्छ ट्रेनिङको बेलामा। हस्पिटलमा पनि एउटा चाहिँ सिस्टर अथवा एउटा डक्टरले गल्ती गर्यो भने सिङ्गो हस्पिटललाई चाहिँ दोष आउँछ। वास्तवमा गल्ती त एउटाले गरेको थियो नि त, सबैले गरेको त होइन नि।
उसो त कुनै बेला ग्रिन सिटी हस्पिटल आफैको नाम पनि अगाडि आएको हो।
हो।
अब अहिले मैले चाहिँ देखिरहेको छु, अहिले आजको मितिसम्म
मात्रै के भने अब आजको बेलामा यो विगत कोट्याउँ कि नकोट्याउँ भन्ने मात्रै कुरा हो, होइन?
होइन, मैले चाहिँ अब हजुरले जुन कुराहरू अहिले भनिरहनु भएको छ, मैले हस्पिटल खोलेको 8 वर्ष भयो। यो 8 वर्षको पिरियडभित्र जहाँसम्म मलाई लाग्छ आजसम्म कुनै पनि समस्या ग्रिन सिटीभित्र आएको छैन र श्री पशुपतिनाथसँग मेरो प्रार्थना छ कि यस्तो किसिमको समस्या नआइदियोस्, कसैलाई पनि चाहिँ चित्त दुखाएर त्यो हस्पिटलभित्रबाट पठाउन नपरोस्। अब कति काम गरिएको छ भन्ने कुराहरू मैले भनिरहनु जरुरतै छैन।
एकदमै डाक्टर सर, यो पछिल्लो फेजलाई हामीहरूले चाहिँ फेरि पनि एकचोटि अलिकति विश्लेषण गर्ने हो भनेदेखि कुनै पनि किसिमको चाहिँ चुनौती सामना गर्नको लागि चाहिँ हामी कुनै पनि रूपमा चाहिँ तयार छैनौँ भन्ने जस्तो चाहिँ हजुरको कुराबाट चाहिँ सुनिन्छ।
होइन, चुनौतीको लागि मैले अघि नै भनिसकेँ, यदि चाहिँ क्याजुअल केस एकदम चाहिँ भर चाहिँ बिमारी नै बिमारीले भरियो यदि काठमाडौँ, ल मान्नुहोस् काठमाडौँमा 50 लाख पपुलेसन छ, 1 लाख मान्छे बिमारी भइदिएर आउने हो भने काठमाडौँले कहाँ थाम्न सक्छ त? कति छ र काठमाडौँको बेड क्यापेसिटी? जम्मा 12,500 त हो। अनि
उसो त हामीले भूकम्पको बेलामा त्यो देखिसकेका छौँ, होइन?
होइन, अब अनि 1 लाख मान्छे बिमारी भएर आयो भने
त्यो पनि एउटा किसिमको चाहिँ क्याजुअलिटी थियो, त्यति बेलामा के थियो भनेर चाहिँ भइरहेको थियो। एउटा कुरा नि, अब तुरुन्तै त केही पनि गर्न सक्ने ठाउँ रहन्न है, आजको भोलि नै सबै म चाहिँ परिवर्तन गर्छु।
सकिँदैन।
उहाँ चाइनाले त 2 दिनमै आइसोलेसन वार्ड बनाएर क्वारेन्टाइन बनाएर भनेर भने, त्यो त्यतातिर चाहिँ हामी नगइकन चाहिँ हामीसँगै भएका भौतिक संरचनाहरू होलान्, हामीसँगै भएका डक्टर नर्सेसहरू, हामीसँगै भएका हस्पिटलहरूलाई चाहिँ म्याक्सिमम युटिलाइजेसन गर्न सक्ने ठाउँ चाहिँ छ कि छैन त?
अब यस्तो छ, अब सरकारी जग्गाकै विषयमा हेर्ने हो भनेदेखि खासै हामीसँग नेपालमा त्यति सरकारी जग्गाहरू भएको अवस्था छैन। तर अहिले चाहिँ धेरै ठाउँहरूबाट रङ्गशालाहरूको कुरा आयो, टुँडिखेलका कुराहरू आए, विभिन्न स्कुलहरूका कुराहरू आए, होइन। अब म आफैसँग पनि एउटा चाहिँ यति हेल्थ साइन्स एकाडेमी कलेजको चाहिँ मसँग बिल्डिङहरू थियो।
हजुर,
मैले भोलिको समस्या चाहिँ त्यसमा पऱ्यो भने म त्यो कलेजमा राखेर पनि मैले चाहिँ बिमारीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भनेर मैले भित्री रूपमा सोचेको थिएँ। अब हामीसँग ग्रिन सिटी हस्पिटल जम्मा 100 बेडको हस्पिटल, त्यहाँ चाहिँ तपाईँको चाहिँ 100 बेडको हस्पिटलभित्र मैले चाहिँ बढीमा बढी चाहिँ भर्ना गर्न सक्ने भनेको 80 देखि 85 जना हो। अनि 85 जनामा 150 जना मान्छे आयो भने मैले कहाँ राख्न सक्छु त? मसँग कहाँ हुन्छ त ठाउँ त? छैन त, मैले त सक्दिनँ त। त्यस भएको हुनाले हामीले चाहिँ के गर्नु पर्यो भन्दा हामी जति सक्छौँ नि त्यसलाई चाहिँ सफिसियन्ट तरिकाले चाहिँ गर्ने हो। नसकी नसकी चाहिँ धेरै चाहिँ गर्छु भनेर उही बसमा चाहिँ प्यासेन्जर मान्छे कोचेर हिँडाले जस्तो हस्पिटलमा गर्न मिल्दैन। किनभने तपाईँको हस्पिटलमा एक त बिमारी भएर आइरहेको हुन्छ, दोस्रो कुरा बिमारीलाई दुखिरहेको हुन्छ, धेरै भिड गराइदिँदाखेरि त्यसै पनि मान्छेलाई चाहिँ इरिटेट हुन्छ।
भनेपछि कुनै पनि विकल्प चाहिँ छैन त?
छैन छैन, एकदम 100% कुनै पनि हालतले यदि चाहिँ तपाईँको काठमाडौँमा भएको 12,500 13,000 बेड हस्पिटल यहाँ 50 के 1 लाखको कुरा के गर्नुहुन्छ, 20-30 हजार मान्छे बिमारी भएर हस्पिटल जाने हो भने हस्पिटलको बेडै छैन, छँदै छैन नि, कहाँ छ काठमाडौँभित्र? त्यस भएको हुनाले नेपाल अधिराज्यभित्र भएका 350वटा प्राइभेट सेक्टर हस्पिटलको जम्मा चाहिँ बेड सङ्ख्या भनेको 15,000 त।
यत्रो हस्पिटल चाहिँ हामी कहाँनिर चाहिँ चुक्यौँ त सर, हेर्ने हो भनेदेखि त?
अब यस्तो भयो सर, अब यस्तो किसिमको चाहिँ भवितव्य आउँछ भन्ने खालको कुरा पनि कसैले सोचिएन जस्तो मलाई लाग्छ। र मैले योभन्दा अगाडिका कुराहरूमा म 1970तिर चाहिँ प्रवेश गरेँ, 70देखि अहिलेसम्म आइपुग्दाखेरि
किनभने काठमाडौँकै पपुलेसनकै कुरा गर्ने हो भने पनि म्याक्सिमम पपुलेसन भएको ठाउँ, पपुलेसन डेन्स भएको ठाउँ हो, होइन?
50 लाख पपुलेसन काठमाडौँ, ललितपुर, भक्तपुरमा 50 लाख पपुलेसन छ।
त्यत्रो पपुलेसन छ र पनि हामीसँग हस्पिटल पर्याप्तै छन्, हस्पिटलको नाम हेर्ने हो भने टन्नै छन्। यद्यपि हामी चाहिँ 20,000लाई पनि फुल फेज रूपमा चाहिँ ट्रिटमेन्ट दिन सक्दैनौँ भनेपछि हामी कस्तो किसिमको चाहिँ धरातलमा चाहिँ बसिरहेका छौँ त?
सक्दैनौँ। होइन, एकदम यो कुरा त एकदम यो प्राइम टेलिभिजन जसले चाहिँ जहाँ जहाँबाट हेरेर बस्नु भएको छ, वास्तवमा यो सत्य कुरा हो। यहाँ होइन यस्तो भयो सर, होइन सुन्नुहोस् न,
किन यस्तो नियति, किन यस्तो चाहिँ कमजोरी कसको, राज्य पक्षको मात्रै हो अथवा चाहिँ व्यवसाय खोल्ने चाहिँ जसले चाहिँ हस्पिटललाई चाहिँ सर्भिस ओरिएन्टेड भन्दा पनि प्रफिट ओरिएन्टेड बिजनेस बनाएका छन् उनीहरूको हो?
होइन
लुपहोल्स कहाँनिर रह्यो, कहाँनिर चाहिँ चुक्यौँ त हामी?
यसमा होइन कहाँनिर चुकेको भन्नै मिल्दैन। यो के भयो भन्नुहुन्छ भने अहिलेसम्मको चाहिँ हेर्दाखेरि बिमारीहरूको सङ्ख्या त्यति आएको, जति अहिले बिमारी आइरहेका छन् यो बिमारीहरूको लागि थेग्नलाई हस्पिटल छ, पुग्छ।
होइन, तर टेन्टेटिभ भइपरि आउने सिचुएसनलाई पनि त प्री एनालिसिस त हुन्छ होला नि त, किनभनेदेखि तपाईँको चाहिँ प्राकृतिक विपत्तिदेखि लिएर हरेक कुरा चाहिँ हुनसक्छ त्यहाँनिर, होइन?
तर भोलिपरि आउँदाखेरिको कुरालाई हुनु पर्यो।
यो क्याजुअलिटिजको लागि चाहिँ हामी कसरी चाहिँ कोपअप गर्छौँ त भन्ने पनि त एउटा चाहिँ उडाएर हुन्छ होला नि। अब 100 बेडको चाहिँ हस्पिटल बनाइदिएँ, 100 बेडबाट एउटा बेडबाट मलाई यति फाइदा हुन्छ, यसरी चाहिँ हस्पिटलबाट औषधिहरू यसरी यसरी जाँदाखेरि मलाई टेन्टेटिभ यति फाइदा हुन्छ, मेरो यति वर्षमा चाहिँ मेरो लगानी उठिसक्छ भन्ने मात्रै क्यालकुलेसन भएर त नहोला।
होइन, त्यो खालको पनि छैन। वास्तवमा हस्पिटलबाट त्यस्तो किसिमको चाहिँ बेनिफिट भएको पनि देखिँदैन होइन। म चाहिँ अब क्लियर कुरा गर्नु पर्दाखेरि नेपाल सरकारले दुईवटा सेक्टरमा अहिले चाहिँ होइन, म समग्र रूपमा भन्दैछु, समग्र रूपमा भन्दैछु नि।
होइन, यो चाहिँ कस्तो भने ग्रिन सिटीको मात्रै नभएर समग्र रूपमा नै भयो कि यो चाहिँ।
तपाईँको अहिले नेपाल सरकारले 10% स्वास्थ्य क्षेत्रलाई चाहिँ निःशुल्क गरिदिनु भनेर भनेको छ। हामी चाहिँ त्यो 10% निःशुल्क गर्ने भनेर हामी सरकारसँग चाहिँ समन्वय गरेका छौँ र गरी पनि रहेका छौँ। कुनै पनि कुराहरू हामीले गरेका कुराहरू हामीले हातमा फाइल लिएर बोकेर हिँड्ने कुरा होइन। आजभोलिको जमानामा आइटीको जमानामा एउटा क्लिक गरेपछि देखिन्छ गरेको छ कि छैन भनेर त्यो हस्पिटलहरूको चाहिँ जहाँ जसले पनि हेर्न सक्ने अवस्था छ। अब अहिले चाहिँ हजुरले चाहिँ जुन भन्नुभएको छ नि, जम्मा 20,000 मान्छेलाई पनि हामी ट्रिटमेन्ट दिन सक्दैनौँ काठमाडौँमा भनेर चाहिँ भन्दै गर्दा सक्दैनौँ, किन सक्दैनौँ भन्दा त्यो बेलामा सक्छौँ। नर्मल्ली अहिलेको अवस्थामा जुन कोभिड-19 आएन त्यो बेलामा हामीले सकिरहेका थियौँ, किन त्यतिखेर हस्पिटलहरूको चाहिँ बिमारीहरूलाई चाहिँ सफिसियन्ट पुगिरहेको थियो। र नेपाल अधिराज्यमा अहिले 77 जिल्ला, 77 जिल्लाबाट चाहिँ लास्टमा चाहिँ औषधि उपचार गर्न आउने भनेको काठमाडौँ हो होइन। काठमाडौँ आइसकेका बिमारीहरूलाई अब काठमाडौँमा चाहिँ ट्रिटमेन्ट हुन्छ भनेर चाहिँ विश्वासको साथमा आउँछ नि त मान्छेहरू त। अनि त्यस पछाडि को बिमारी कहाँ जान्छ थाहा हुँदैन, कुन हस्पिटलमा जान्छ त्यो पनि थाहा हुँदैन होइन।
हजुर,
तर त्यो बिमारीलाई चाहिँ के चाहिँ चाहना हुन्छ भन्दा म चाहिँ अलिकता भए पनि बाँचौँ, मलाई बाँच्नुपर्छ। मान्छेलाई बाँच्न रहर कतिसम्म हुन्छ त भन्दा आफ्नो नाकमा लागेको बुलाकी, दुई लालको बुलाकी बेचेर त्यसको बाट पनि औषधि उपचार गर्न र बाँच्न र मान्छेलाई रहर लाग्छ। मान्छेलाई कसैलाई पनि मर्न रहर चाहिँ लाग्दैन। र अहिलेको अवस्थामा हामीले जुन देखिरहेका छौँ कोभिड-19 को चाहिँ जुन समस्या यहाँ आइरहेको छ, यहाँ एकदम चाहिँ क्याजुअल केस आयो, क्याजुअलिटीमा चाहिँ हस्पिटलहरूले चाहिँ यहाँ सक्ने अवस्था चाहिँ नेपालमा छैन। र त्यसैको लागि चाहिँ अहिले विभिन्न सरकारका hospital, Sashastra hospital, Patan hospital, Teku hospital लगायतका धेरै हस्पिटल र प्राइभेट हस्पिटलहरू पनि यो कोभिड-19 को लागि चाहिँ सुरक्षित तरिकाले चाहिँ औषधि उपचार गर्नुपर्छ भनेर प्राइभेट हस्पिटलका नामहरू पनि परेका छन्, नपरेका होइनन्। तर
गर्न सक्ने ठाउँ चाहिँ के रहन्छ भन्न खोजेको नि, अब हुँदै हुँदैन भनेर चाहिँ हामी चाहिँ हात उठाएर बस्दिने पनि त सिचुएसन रहेन नि त।
होइन, गर्न सक्ने होइन, रहेन। त्यही भएर मैले अहिले के भनेको भने भोलिका दिनहरूमा यदि समस्या नै आयो भने प्राइभेट स्कुलहरू छन् होइन, टुडी खेल छ, रङ्गशाला छ, त्यस्ता त्यस्ता ठाउँहरूमा पाल तिरपाल लगाएर पनि हामीले चाहिँ गर्न चाहिँ पर्छ, गर्न सकिन्छ। मेन पावर नपुग्ने होइन, मेन पावर छ नेपालमा। र अहिले यदि चाहिँ तपाईँको चाहिँ सेकेन्ड वर्ल्ड वार भयो, त्यो वर्ल्ड वारमा चाहिँ गोलीको लडाइँ भएको थियो। अहिले चाहिँ डक्टरसँग चाहिँ एउटा चाहिँ औषधिसँग चाहिँ लड्नुपर्ने डक्टरहरू भइरहेको छ। अहिले डक्टरहरू लडाइँमा हिँड्न परिरहेको अवस्था छ। यो बेलामा कति परिवारका डक्टरहरूले उनीहरूका परिवारबाट आफ्ना छोराछोरीहरूलाई चाहिँ छोडिदेऊ, बरु नपढ, नगर, बाँच्नुपर्छ भनेर चाहिँ छोराछोरीलाई चाहिँ डक्टरबाट घरमा लिएर गएर राखेको अवस्था पनि देखिएको छ। त्यस भएको हुनाले अब हामीले चाहिँ के गर्नु खोजेको भने यो सकिन्न होइन, पऱ्यो भने गरेर देखाउनु पर्छ। यसमा चाहिँ सबै सेक्टरका मान्छेहरू, प्राइभेट सेक्टर, सरकारी सबै मिलेर हामीले चाहिँ यो देशको लागि चाहिँ यदि समस्या आयो, विपत्ति आयो भने हामी गर्नुपर्छ। अहिलेको अवस्थामा जम्मा 12,000 13,000 बेड मात्रै काठमाडौँ सिटीमा चाहिँ हस्पिटलहरू छ। अब त्योभन्दा बढी बिमारी आयो भनेदेखि त अब कहाँबाट चाहिँ राख्न सकिन्छ त?
अलिकति अब चाहिँ लङ टर्म प्लानिङमा थोरै जाउँ है, हामी समयको चाहिँ अन्त्यतिर आइसकेका छौँ। अहिले तत्कालको लागि चाहिँ हामीले खुला क्षेत्रमा नै त्यसरी चाहिँ गर्न सकिन्छ, ट्रिटमेन्ट दिन सकिन्छ भनेर भन्नुभयो। यद्यपि अलिकति लङ टर्ममा जाने भने हामीले अघि पनि कुरा गऱ्यौँ, 40-50 लाख रुपियाँ हाम्रो चाहिँ यो भ्यालीको, यो कचौराको भनौँ न, यो काठमाडौँ, ललितपुर र भक्तपुरको चाहिँ पपुलेसन रहेको छ।
विश्वले गरेकै त्यही त छ नि।
20-30 हजारलाई पनि हामीले चाहिँ उपचार गर्नको लागि चाहिँ सम्भव छैन क्याजुअलिटिजको केसमा होइन। भनेपछि त्यस्तो कन्डिसन क्रिएट भयो भनेदेखि भविष्यमा भवितव्य कुनै आयो भने आओस् भनेर कल्पना नगरौँ, यद्यपि आयो भनेदेखि चाहिँ हामी यतिसम्म चाहिँ गर्न सक्छौँ, यतिसम्म चाहिँ थेग्न सक्छौँ भनेर प्रण गर्ने कि नगर्ने त अहिले?
नगरौँ, प्रण त गर्नु पर्यो नि।
त्यसको लागि चाहिँ के के गर्नुपर्ने हुन्छ?
हो त्यस
प्राइभेट सेक्टरको भूमिका के रहन्छ, त्यस्तै गरी चाहिँ राज्य पक्षको भूमिका के रहन्छ? एकदमै जाँदा जाँदै समाप्तमा
अब सरकारको र चाहिँ प्राइभेट सेक्टरको विषयमा मैले अघि नै भनिसकेँ, यदि त्यस्तो किसिमको समस्या आयो भने हामीले चाहिँ गर्नुपर्ने भनेको स्कुलहरू, खाली ठाउँहरू, टुडी खेल, रङ्गशाला जस्ता यस्ता यस्ता ठाउँहरूमा हामीले चाहिँ टेन्ट राखेर
होइन, त्यो त सर्ट टर्म इफेक्ट भयो होइन, सर्ट टर्मको लागि भयो। कोभिड-19ले भोलि गएर भयावह स्थिति चाहिँ सृजना गर्यो भने खण्डमा अहिले गर्नुपर्ने कुरा भयो होइन, त्यो चाहिँ केही समयको लागि भनौँ न, केही समयको टेन्युरमा।
गर्नु खण्डमा
मैले भन्न खोजेको चाहिँ अलिकति लङ टर्म प्लानिङमा जाँदाखेरि चाहिँ हस्पिटलले आफूलाई चाहिँ कसरी आफ्नो सेवा चाहिँ कसरी विस्तार गर्ने, अथवा चाहिँ हस्पिटलले आफ्ना बेडका कुराहरू भए, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ भेन्टिलेटरका कुराहरू भए जुन अहिले उठिरहेका छ नि, यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने भन्न खोजेको।
होइन। अनि अहिले चलिरहेको अवस्थामा यही किसिमबाट चाहिँ काठमाडौँमा चाहिँ चलिरहेका हस्पिटलहरूबाट चाहिँ अहिलेसम्म बिमारीहरूको सेवा नपुगेको होइन नि त, सेवा त पुगिरहेको छ नि त। काठमाडौँबाट 50 लाख मान्छेले सबैले एकैचोटि ट्रिटमेन्ट लिने त होइन नि।
आफ्नो क्यापासिटी पनि त बिल्डअप त गर्नु पर्ला नि त।
क्यापेसिटी त मैले भने नि त, अब जस्तो विभिन्न जिल्लाबाट तपाईँको चाहिँ 75 जिल्ला 77 जिल्लाबाट चाहिँ आउने एम्बुलेन्स, 77 जिल्लाबाट चढ्ने आउने गाडीहरू होइन, बसहरू अथवा प्लेनहरूबाट पनि आएका बिमारीहरू काठमाडौँमा चाहिँ थुप्रिने नभएको होइन। यसभन्दा अगाडिका दिनहरूमा पशुपतिको आर्यघाटले पनि देखाइरहेको छ, कति मान्छेहरूको चाहिँ त्यहाँ डेथ बडी चाहिँ जलाइन्थ्यो।
भविष्यमा आउन सक्ने कुनै त्यस्तो चाहिँ सिचुएसनको लागि प्राइभेट सेक्टरका प्राइभेट रूपमा खोलेका हस्पिटलहरूले चाहिँ आफ्नो त्यो भिजन चाहिँ राख्ने कि नराख्ने भन्न खोजेँ मैले।
होइन, भिजन त हामीले राखिरहेका छौँ नि। हामीसँग भएको चाहिँ 100 बेडको हस्पिटलले चाहिँ गर्न सक्ने चाहिँ सम्मको हामी गर्छौँ। अब कसैको चाहिँ 700 बेड होला, कसैको 500 बेड होला, कसैको 300 बेड होला, त्यसमा चाहिँ जति बिमारीहरू चाहिँ आउन सक्छ त्यो क्यापेबल भएका बिमारीहरूलाई चाहिँ हामी त्यसभित्र राख्न सक्छौँ। त्योभन्दा बढी आयो भने कहाँ खाली छ, कसको हस्पिटल खाली छ, कसका नर्सिङ होम खाली छन्, त्यो ठाउँमा चाहिँ लगेर हामीले चाहिँ व्यवस्थापन गरेर मान्छेहरूलाई चाहिँ सकभर चाहिँ अल्प आयुमा चाहिँ मृत्युबाट चाहिँ बचाउनु पर्छ भन्ने चाहिँ हाम्रो प्राइभेट सेक्टर हस्पिटलको पनि अफिनको पनि यो चाहिँ बेला बेलामा हामी मिटिङ गर्दाखेरि यो कुराहरू राखिरहेका छौँ।
50 लाख जनसङ्ख्यामा 1 लाख 1.5 लाखको लागि पनि हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ सिचुएसनको लागि हामी तयार त देखिएनौँ अहिलेलाई हेर्ने हो भनेदेखि।
होइन, अहिले त्यो किसिमका 1-1.5 लाख चाहिँ मान्छेहरू यस्तै भइपरि आएको खण्ड बाहेक अगाडि पछाडि चाहिँ आउँदैन। अब अहिले अलिकता पाठ सिक्ने मौका पाएको छ, यो पाठले अब हामीले भोलिका दिनहरूमा कसरी जाने त? अहिले भर्खरै कोभिड-19ले चाहिँ यति सताइरहेको बेलामा यतिखेर हामी यो गरौँ भनेर अहिले भनिहाल्नु पर्ने अवस्था छैन। किनभने यदि कुनै पनि हस्पिटलमा चाहिँ एउटा बेड पनि खाली नरहेर अब बिमारीलाई कहाँ लाने होला भन्ने समस्या परेको भए यतिखेर हामीले धेरै कुराहरू सोचिसक्नु पर्ने थियो, होइन?
पटक पटक प्रकृतिले अथवा पटक पटकले चाहिँ समयले हामीलाई चाहिँ त्यो पाठ सिक्नको लागि घचघच्याइरहेको छ, यद्यपि त्यो पाठ सिक्न सकेको अवस्था छैन।
घचघचाइरहेको छ,
सम्भवतः यो कोभिड-19ले चाहिँ धेरै सेक्टरमा धेरै ठाउँमा धेरै व्यक्तिहरूलाई चाहिँ पाठ सिकाओस् भन्ने अपेक्षा चाहिँ गरौँ होइन त?
सिकायो एकदम एकदम डेफिनेटली। अहिले यो चाहिँ कोभिड-19ले विज्ञान र धर्मलाई चाहिँ च्यालेन्ज गरेको बेला छ। यतिखेर अब धर्म र विज्ञान कहाँ गयो खै? अहिले त त्यो विज्ञान र धर्मले त केही गर्न सकेको अवस्था छैन। अब तपाईँको चाहिँ अहिलेसम्म यसको औषधि चाहिँ सकेको अवस्था छैन।
बनाउन सकेको अवस्था छैन।
अमेरिका जस्ता राष्ट्र अहिले चाहिँ थन्केर बसिरहेको अवस्थामा अमेरिकाको ठाउँमा पनि तपाईँको चाहिँ पार्कहरूमा चाहिँ टेन्टहरू लगाएर चाहिँ बिमारी राखिएको अवस्था छ,
टेन्टहरू लगाएर तपाईँको चाहिँ युरोपियन मुलुकहरू इटली, स्पेन जसलाई चाहिँ स्वास्थ्यको रूपमा हेर्ने हो भनेदेखि चाहिँ राम्रो डेस्टिनेसन भनेर भनिराख्दाखेरि उनीहरू आफै नै हार खाएको अवस्था चाहिँ रहेको छ।
हार खाएको अवस्था छ एकदम।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो होइन।
हजुर,
हस्पिटलहरूले त्यस्तै गरी चाहिँ सरकारी पक्षबाट चाहिँ स्वास्थ्य मन्त्रालयले के गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ आएर यो बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।